भोइस किड्स सिजन 4 को पनि ब्लाइन्ड अडिसन सकिसकेको छ। अब तयारी हुँदैछ र भेट हुनेछ ब्याटलमा। ब्याटलको लागि चारवटै कोचहरूले आफ्नो ड्रिम टिम पुरा गरिसकेका छन् र तिनै टिमबाट आफ्नै प्रतिस्पर्धीलाई ब्याटलमा पेरिङ गराइनेछ र आफ्नै प्रतिस्पर्धीलाई एकजनालाई आउट गर्दै अर्को व्यक्तिलाई अगाडि लिइनेछ। जसले राम्रो प्रस्तुति दिन्छ ऊ व्यक्ति अगाडि जाने अवसर पाउनेछ भने कोचहरूकै अधिकारले उक्त व्यक्तिसँग जसले ब्याटल गरेको थियो, अर्थात् जुन प्रतिस्पर्धीको ब्याटलमा पेरिङ भएको थियो र ऊ चाहिँ आउट हुने सम्भावना रहन्छ। यहाँनिर ब्याटलमा अब सम्पूर्ण अधिकार कोचहरूमा हुन्छ। हामीले राम्रो मान्दा मान्दै पनि कोचहरूको नजरमा ब्याटलमा यसले राम्रो गर्यो भन्ने लाग्यो भने कोचहरूले उसलाई नै अगाडि बढाउँछन्, तर त्यहाँनिर स्टिलको अधिकार पनि हुन्छ र दुवैजना एकदमै राम्रो गाए र दुवै उत्तिकै सम्भावना बोकेका प्रतिस्पर्धी छन् भने ती दुवैजनालाई अवसर दिने एउटा बाटो छ स्टिल। त्यो स्टिलमा एकजना प्रतिस्पर्धी पक्कै पनि सेभ हुन्छन् नै। प्रत्येक कोचहरूले एक एकजना स्टिल गर्न पाउने हुन्छ र त्यहाँनिर चाहिँ कोचहरूले आफ्नो प्रतिस्पर्धीहरूलाई स्टिल गर्नको लागि उनीहरूले एकदमै धेरै कोचिङ गरेर राम्रो प्रस्तुति दिन सक्ने प्रतिस्पर्धी बनाउन जरुरी देखिन्छ। अब सबैभन्दा ठुलो चुनौती र कोचहरूको लागि सबैभन्दा गाह्रो भनेको राउन्ड नै ब्याटल राउन्ड हो, किनभने आफ्नै टिमका प्रतिस्पर्धी आफैले पहिले ब्लाइन्ड अडिसनमा एकदमै बलजस्ती गरेर आफ्नो टिममा लिएका प्रतिस्पर्धीलाई ब्याटलमा पेरिङ गराएर एउटालाई अगाडि लिने र अर्कोलाई त्यहीँबाट विदाई गर्नुपर्ने अवस्था यहाँनिर ब्याटलको फर्म्याटले देखाउँछ र त्यो भएर कोचहरूको लागि यो सबैभन्दा धेरै गाह्रो कुरा हुन्छ। र ब्याटलमा अब चारजना कोचहरू हुनुहुन्छ। चारजना कोचहरूमध्ये तपाईँलाई अहिलेसम्म ब्याटलमा सबैभन्दा उत्कृष्ट कसको टिम बन्ला जस्तो लाग्छ त? सबैभन्दा धेरै स्टिल हुने सम्भावना कसको टिमबाट देख्नुभएको छ? हामीले अहिलेसम्मको ब्लाइन्ड अडिसन हेर्ने हो भने एकदमै राम्रो प्रस्तुति दिएका प्रतिस्पर्धीहरू त धेरै छन्, तर अहिलेसम्म चारैजना कोचहरूलाई आफूतिर घुमाउन सफल ब्लाइन्ड अडिसनका प्रतिस्पर्धीहरूमध्ये सबैभन्दा धेरै फोचियर टर्नवाला प्रतिस्पर्धी भने कोच सत्यराज आचार्यकोमा गएको हामीले देख्न सक्छौँ। अहिलेसम्म सबैभन्दा मुख्य कुरा के हुन्छ भन्दा ब्लाइन्ड अडिसनमा जसले दर्शकमा छाप छोड्न सक्यो र जसले दर्शकको नजरमा त्यहीबाट दर्शकको मन जित्न सक्यो ऊ प्रतिस्पर्धी नै लाइभ सोसम्म हुँदै दर्शकले भोट गर्ने राउन्डसम्म पुग्यो भने त्यो प्रतिस्पर्धी नै धेरै प्लस पोइन्ट त्यहाँनिर हुन्छ भन्ने कुरा हामीले सिजन 1 देखि र भोइसको प्रारम्भकालदेखि नै बुझ्दै आएको कुरा हो। त्यसैले अहिलेसम्म तपाईँको नजरमा कुन प्रतिस्पर्धी कुन टिमबाट रहेको छ र यदि ऊ प्रतिस्पर्धीलाई कोचले आफ्नो विशेष अधिकार प्रयोग गर्दै अगाडिसम्म बढायो भने, जहाँनिर भोटिङ राउन्ड हुन्छ त्यहाँसम्म बढायो भने तपाईँले कसलाई भोट गर्नुहुन्छ त्यो भने तलको कमेन्ट बक्समा लेख्नुहोला, किनभने हाम्रो तपाईँले दिएको कमेन्टको आधारमा हामी अर्को भिडियो निर्माण गर्नेछौँ जहाँनिर कुन कोचको टिम एकदमै बलियो छ, अर्थात् कुन कोचको टिमबाट धेरै प्रतिस्पर्धीहरू स्टिल हुन्छन्, यी सम्पूर्ण कुराहरू हामीले जान्न सक्छौँ। र अहिलेसम्म कोच सत्यराज आचार्यकोमा चारैजना कोचहरूलाई फर्काउन सफल प्रतिस्पर्धीहरू सबैभन्दा धेरै गएको कमेन्टहरू मार्फत पनि देख्न सक्छौँ र हामीले निरन्तर यदि भोइस तपाईँले हेरिराख्नु भएको छ भने त्यहाँबाट पनि पत्ता पाउन सकिन्छ। र त्यसै गरी कोच खेम स्यान्चुरी, त्यसै गरी कोच मिलन नेवार र मेलिना राई, यी चारजना कोचहरूमा धेरै राम्रा प्रतिस्पर्धीहरू छन् र त्यो प्रतिस्पर्धीहरूको ब्याटल हेर्न हामी निकै नै आतुर रहेका छौँ भन्दै आजको यो विषयवस्तु तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्नुहोला र ब्याटल हेर्नको लागि कतिको उत्साहित हुनुहुन्छ र अहिलेसम्म ब्लाइन्ड अडिसनका श्रृङ्खलाहरू हेर्ने हो भने भोइसमा अहिले दर्शकहरूको त्यति धेरै चासो नदेखिएको हो कि भन्ने जस्तो देखिन्छ। यो विषयमा पनि तपाईँले आफ्नो धारणा तलको कमेन्ट बक्समा राख्नुहोला। यदि तपाईँले पहिले हेर्नुहुन्थ्यो र अहिले त्यति धेरै रुचिका साथ हेर्नुभएको छैन भने यसमा के कमी कमजोरी छन् त्यो पनि तपाईँले लेखिदिन सक्नुहुन्छ भन्दै दर्शकलाई नै मध्यनजर गर्दै आएको यो साङ्गीतिक रियालिटी सोको अझै पनि चर्चा हुनुपर्छ र नेपालकै नम्बर 1 अहिलेसम्मको गायन रियालिटी सो बन्न सफल हुनुपर्छ भन्दै अब बाँकी भिडियो यो हेरौँ है त। यसरी यहाँनिर हेर्ने हो भने यी बाल गायकले चाहिँ कोच मेलिनाकोमा पहिले नजाने भनेका थिए, तर दर्शकहरूले कोच मेलिनाको नाम नलिएर अन्य तीनजनाको कोचको नाम लिएको सुनेपछि कोच मेलिनालाई बिचरा लागेर म कोच मेलिनाकोमा गएँ भनेका छन्। यो हेर्ने बेला लाग्छ कि यहाँ the voice kids season 4 निरन्तर हेरिराख्नु भएको छ, अहिलेसम्म सबैभन्दा उत्कृष्ट टिम कसको बनेको होला त?
तपाईँले केही अनुमान लगाउनु भएको छ? आज हामी केही आधारहरूका साथ अहिलेसम्म सबैभन्दा धेरै राम्रो प्रतिस्पर्धी र धेरै उत्कृष्ट टिम बन्न सफल कसको टिम रहेको छ, त्यो विषयमा केही चर्चा गर्नेछौँ। र सम्भवतः अब भोइस किड्स सिजन 4 को ब्लाइन्ड अडिसनका श्रृङ्खलाहरू आजको शुक्रबार र शनिबारदेखि अन्त्य हुनेछन् र सबैले आफ्नो ड्रिम टिम पुरा गरिसकेपछि पक्कै पनि भोइस किड्स सिजन 4 को ब्लाइन्ड अडिसनबाट ब्याटल राउन्डमा प्रवेश गर्नेछ। आज हामी मुख्य गरेर चारजना कोचहरू कसको टिम अहिलेसम्म सबैभन्दा उत्कृष्ट बनेको छ भन्ने विषयमा केही चर्चा गर्छौँ। योभन्दा पहिले टिम मिलनमा यति धेरै राम्रा प्रतिस्पर्धीहरू जान्थे, अर्थात् यति धेरै चारैजना कोचहरूलाई फर्काउन सफल प्रतिस्पर्धीले टिम मिलनलाई नै रोजेको देख्न सकिन्थ्यो। तर सिजन 4 मा आइसकेपछि अहिले टिम मिलनको भन्दा अन्य कोचहरूकोमा धेरै चारैजना कोचहरू फर्काउन सफल प्रतिस्पर्धीहरू गएका छन्। यस हिसाबले हेर्ने हो भने अहिले सबैभन्दा उत्कृष्ट टिम कसको बनेको छ त? हामीले 4 नम्बरदेखि 1 नम्बरसम्म र्याङ्किङ गर्नुपर्दा सबैभन्दा 4 नम्बरमा चाहिँ चारैजना कोचहरूलाई फर्काउन सफल प्रतिस्पर्धी सबैभन्दा कम गएको टिम अहिले मिलन नेवारको नै रहेको छ। त्यस पश्चात मेलिना राईको रहेको छ र त्यसपछि खेम सेन्चुरीको र त्यो पछि सत्य आचार्य। सत्यराज आचार्यकोमा अहिले चारजना कोच फर्काउन सफल प्रतिस्पर्धीहरू यति धेरै गएका छन्, जहाँनिर उनले अहिले सङ्गीत क्षेत्रमा दिएको योगदान चाहिँ बच्चाले पनि बुझ्दो रहेछन् भन्ने कुरा चाहिँ भान भएको उनी आफै पनि स्वीकार्छन् र दर्शकहरूले हेर्ने बेला पनि सत्यराज आचार्यको योगदान जति सङ्गीत क्षेत्रमा छ, त्यसलाई पक्कै पनि ससाना बालबालिकाले अर्थात् ती बाल प्रतिभाहरूले बुझेको जस्तो देख्न सकिन्छ। उनीबाट धेरै कुरा सिक्न चाहन्छन् भन्ने कुरा चाहिँ त्यहाँबाट पनि प्रष्ट देख्न सकिन्छ। जसले चारैजना कोचहरूलाई आफूतिर घुमाउन सफल भएका छन्, ती प्रतिस्पर्धीले कोच सत्यलाई रोजेका छन् र त्यसै गरी खेमबाट पनि धेरै कुरा सिक्न सकिन्छ भन्ने ठान्दै उनी प्रतिस्पर्धीहरूले कोच खेमलाई पनि उत्तिकै मन पराएका छन् र कोच खेमकोमा पनि गएका छन्। त्यसै गरी मेलिना र मिलनकोमा उत्तिकै बराबर हिसाबले अहिले ती प्रतिस्पर्धीहरूले छनौट गरिराखेका छन्। यी सम्पूर्ण कुरा हेर्ने हो भने कोच सत्यराज आचार्य टिम सबैभन्दा बलियो टिम बन्न सफल भएको हामीले मान्न सक्छौँ र यसमा भोइस किड्स जित्ने भन्दा पनि जसले ब्लाइन्ड अडिसनमा दर्शकमाझ राम्रो छाप छोड्छ, उही प्रतिस्पर्धी फाइनलसम्म पुग्छ, अर्थात् फाइनलमा पुगे भने त्यो प्रतिस्पर्धीले नै फाइनलमा केही न केही उपलब्धि अर्थात् केही न केही धेरै भोट कलेक्ट गर्ने सक्ने सम्भावना हुन्छ भन्ने जस्ता कुराहरू पनि हामीले पहिलेदेखि देख्दै आएको र भोग्दै आएको कुरा तपाईँहरूमाझ सेयर गर्दै अहिलेसम्म तपाईँलाई ब्लाइन्ड अडिसनबाट नै तपाईँको नजरमा परेको प्रतिस्पर्धी को तलको कमेन्ट बक्समा लेख्नुहोला। अहिलेसम्म भोइस किड्स सिजन 4 मा ब्लाइन्ड अडिसनबाटै तपाईँले चाहिँ यो चाहिँ फाइनलसम्म पुग्नुपर्छ र मैले यदि फाइनलसम्म पुग्यो भने भोट गर्न सक्छु भन्ने लागेको प्रतिस्पर्धी कोही छ भने तलको कमेन्ट बक्समा कमेन्ट लेख्न सक्नुहुनेछ। र अहिलेसम्म तपाईँको नजरमा सबैभन्दा उत्कृष्ट टिम को लागेको छ त, त्यो पनि तलको कमेन्ट बक्समा लेख्नुहोला भन्दै आजको यो विषयवस्तु तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया हामीलाई छोड्नुहोला र बाँकी भने हामी भिडियोमा हेर्छौँ है त। The voice kids season 4 मा सबैभन्दा उत्कृष्ट र सबैभन्दा राम्रो कोच को त? आज दर्शकको हातमा त्यो छोडिदिँदैछौँ र तपाईँले आफूलाई मनपर्ने कोच र तपाईँलाई उत्कृष्ट लाग्ने कोच तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकवृन्द, the voice kids season 4 मा चारजना हस्तीहरू छन्, जो चाहिँ नेपाली सङ्गीत क्षेत्रमा निकै नै योगदान पुर्याएका गायक र गायिकाहरू कोचको भूमिका निर्वाह गरिराखेका छन् र यीमध्ये सबैभन्दा उत्कृष्ट को हो त, सबैले मान्नुपर्ने कोच चाहिँ को हो त? पक्कै पनि तुलनात्मक हिसाबले एकभन्दा अर्को उत्कृष्ट हुन्छ नै। हुन त दर्शकको नजरमा र उता प्रतिस्पर्धीको नजरमा सबै समान हुन् भन्ने देखाउने कुरा त छँदैछ, तर उत्कृष्ट तुलनात्मक हिसाबले हुन्छ नै हुन्छ। त्यसैले आज तपाईँहरूको जिम्मा भने के हो भन्दा उत्कृष्ट कोच तपाईँको नजरमा को हो, तलको कमेन्ट बक्समा लेख्नुहोला र प्रतिस्पर्धीको नजरमा को हो आज हामी तपाईँहरूलाई देखाउँदैछौँ। भोइस किड्स सिजन 4 मा अहिले सबैभन्दा पहिले आफूतिर आलापमै कोचलाई फर्काउन सक्ने प्रतिस्पर्धी आइन् र यी प्रतिस्पर्धीले गाएको यो छोटो गीत सुनौँ है।
सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो
सुनिसकेपछि अब तपाईहरुलाई लाग्न सक्छ यी प्रतिस्पर्धी कुन कोचकोमा गइन्? कोच सत्यकोमा। सत्यकोमा जानुको कारण के? त्यहाँनिर सबैभन्दा उत्कृष्ट कोच मानिन्छ कोच सत्यलाई नै। अहिलेसम्म जति प्रतिस्पर्धी आएका छन् र चारैजना कोचहरू फर्काएका छन्, सत्यले कुनै बल जबरजस्ती अर्थात् कुनै पनि बल प्रयोग नगरेरै उनीसँगै गएका छन्। त्यहाँबाट पनि बुझ्न सकिन्छ कि त्यहाँनिर उत्कृष्ट प्रतिस्पर्धीको नजरमा त सत्य नै हुन्, किनभने उनको गीत गाउने शैली र उनले गाएका गीत र उनले नेपाली सङ्गीत क्षेत्रमा गरेको योगदान, उनको पुस्तौँदेखि त्यही क्षेत्रमा हुँदै आएको योगदानलाई पनि कदर गर्दै त्यहाँनिर प्रतिस्पर्धीहरूले छनौट गरेका छन् र सत्य जस्तै बन्न चाहन्छन्। सत्यका बुवा पक्कै पनि तपाईहरुले चिन्नु नै हुन्छ। भजन शिरोमणि भक्तराज आचार्यका छोरा सत्य राज आचार्य हुनुहुन्छ र उहाँको भोइसमा यस्तो दम छ र उहाँको गीत सङ्गीतमा यति धेरै योगदान छ, त्यो पनि पक्कै प्रतिस्पर्धीहरूले मूल्याङ्कन गरेरै सत्यबाट अझै केही सिक्न सकिन्छ भनेर सत्यलाई नै रोजेका छन्। र तिनै प्रतिस्पर्धी जसले सबैभन्दा पहिले चारैजना कोचहरूलाई आफूतिर फर्काउन सफल भइन्, ती प्रतिस्पर्धीले पनि कोच सत्यराज आचार्यलाई नै रोजिन्। यसरी चारैजना कोचहरू समान दर्शकको नजर र प्रतिस्पर्धीको नजरमा भयो भने तुलनात्मक हिसाबले कसको योगदान बढी छ, को चाहिँ अलि उत्कृष्ट लाग्छ, त्यो त हुन्छ नै। र ती प्रतिस्पर्धीले पनि सत्यराज आचार्यलाई नै उत्कृष्ट मानिन्। र अहिलेसम्म भोइस किड्स सिजन 4 मा हेर्ने हो भने सबैभन्दा धेरै लुछाचुटी गरिएका प्रतिस्पर्धीहरू कोच खेमकोमा गएको देख्न सकिन्छ अहिलेसम्मको एपिसोड प्रसारण हुँदा। र त्यसै गरी चारैजना कोचहरूलाई आफूतिर घुमाएका र उत्कृष्ट प्रस्तुति दिएका प्रतिस्पर्धीहरूले सत्यलाई रोजेको देख्न सकिन्छ। यसरी हेर्ने हो भने चारैजना कोचहरूमा सबैभन्दा बलियो टिम कुन बन्ला जस्तो लाग्छ? मलाई त सत्यराज आचार्यको चाहिँ बन्छ जस्तो लागिराखेको छ। तपाईँलाई के लाग्छ तलको कमेन्ट बक्समा त्यो पनि लेख्नुहोला। अहिलेसम्म जे छ त्यसलाई वास्तविक रूपले हेर्ने हो भने सत्यराज आचार्यको टिम एकदमै बलियो बन्ने देखिएको छ, किनभने एकदमै उत्कृष्ट प्रतिस्पर्धी त्यहाँ गइराखेका छन्। र त्यसै गरी कोच खेमकोमा पनि उत्तिकै प्रतिस्पर्धीहरू गइराखेका छन् र कोच खेमकोमा जाँदा चाहिँ उनकै गीत गाएर गएको देख्न सकिन्छ। र अहिलेसम्म ती क्लिपहरू पनि सामाजिक सञ्जालमा निकै भाइरल भइराखेका छन्। र तपाईँको नजरमा चारजना कोचहरूमध्ये सबैभन्दा उत्कृष्ट टिम अहिलेसम्म को बनेको छ जस्तो लाग्छ, तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आजको विषयवस्तु तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया पनि हामीलाई तलको कमेन्ट बक्समा लेख्नुहोला र तपाईँहरूको प्रतिक्रियाबाट हामी अर्को भिडियो बनाउन प्रेरित हुनेछौँ भन्दै अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै
त्यो क्युट क्युट डल चाहिँ छैन है फेरि।
मलाई डलै मन पर्दैन। हजुरको नि घरमा आउनु भएको थियो त अस्ति।
भोइस किड्स सिजन 4 का अपूर्व आचार्य। अपूर्व आचार्यलाई अहिले धेरै दर्शकहरूले चाहिँ कोच सत्यसँग पहिले नै मिलेमतो हो कि भन्ने जस्ता कुराहरू कमेन्टमा यताकता देखिएका छन्। हुन त ती कुराहरूलाई त्यति वास्ता गर्नुपर्ने आवश्यक छैन। त्यहाँनिर बच्चाको मुखमा भगवान हुन्छ भने जस्तै अपूर्वले इनोसेन्ट पारामा, निर्दोष पारामा उनले जे हुन् त्यही नै बोलेका छन्। र सत्यराज आचार्यलाई भेट्न उनका बुवा आएका छन्। सत्यराज आचार्यलाई होइन, सत्यराज आचार्यका पनि बुवालाई, जो चाहिँ भजन शिरोमणि भक्तराज आचार्य हुनुहुन्छ, उहाँलाई भेट्नको लागि र उहाँबाट केही आशीर्वाद लिनको लागि उनै बच्चाका बुवा चाहिँ सत्यराजको घरसम्म पुगेको कुरा चाहिँ उनका बुवाले पनि स्वीकार गरिसकेका छन्। र यसमा चाहिँ त्यति धेरै उनलाई नै जिताउन अर्थात् उनलाई नै यो गीत गाएपछि म फर्किन्छु भन्ने हिसाबले चाहिँ उनीहरू गएको कुरा चाहिँ होइन, त्यो धेरै पहिलेको कुरा। र भजन शिरोमणि भक्तराज आचार्य चाहिँ लाई भेट्न गएको कुरा चाहिँ उनका बुवाले केही आशीर्वाद लिनको लागि र उहाँलाई मान्ने हिसाबले चाहिँ जानुभएको कुरा चाहिँ स्वीकार्नु भएको छ। र यी बालक जो अपूर्व आचार्य छन्, यिनले चाहिँ भोइस किड्समा आफ्नो बोलीले पनि दर्शकहरूलाई निकै नै मनमा बस्न सफल भइसकेका छन्। सबैभन्दा ठुलो कुरा त कसैको मनमा बस्नु हो। जे कुराले हुन्छ, जसरी हुन्छ, मनमा बस्नु नै ठुलो कुरा हो। दर्शकको मनमा एकपल्ट बसिसक्यो भने त्यसलाई सित्तिमिति हटाउन सकिँदैन। कि अर्को त्योभन्दा उत्कृष्ट आयो भने मात्रै दर्शकले अर्कोलाई नजरमा राख्लान्। तर अपूर्व आचार्यले जुन गतिविधि देखाएका छन् त्यसले चाहिँ उनलाई प्लस पोइन्ट नै भएको छ। भोटिङ राउन्डसम्म यदि उनी पुगे भने पक्कै पनि उनलाई त्यहाँनिर प्लस पोइन्ट हुने नै छ। र अपूर्व आचार्यले के के गरेका थिए त? उनले सबैभन्दा पहिले त भोइस किड्समा आए र ब्लाइन्ड अडिसन दिए। उनी ब्लाइन्ड अडिसनभन्दा अगाडि पनि फ्यामिली ब्याकग्राउन्ड जहाँनिर फ्यामिलीहरू बसेर हेर्ने ठाउँ छ, त्यहाँनिर पनि उनले निकै हाँसाएका थिए र त्यसपछि उनले गीत गाइदिए र गीत गाइसकेपछि उनले गरेका हरेक क्रियाकलापले चाहिँ दर्शकहरूलाई निकै हाँसाएका थिए र हामी पनि निकै इन्जोय गरेका थियौँ त्यसमा। र तपाईँहरूले कतिको इन्जोय गर्नुभएको थियो र यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? उनले साँच्चीकै भोइस किड्स सिजन 4 मा अब कोच सत्यकोमै गएका छन् र सत्यकोमा जानु हुँदैन थियो भन्ने कुरा चाहिँ कोच खेमले पनि भनेका छन्। कोच खेमले के भनेका छन् भन्दा तपाईँले यदि पहिल्यै म उहाँकोमा चिनजान छ र उहाँसम्म पुगे भनिसक्नु भएको छ, त्यो हिसाबले चाहिँ उहाँ जाँदा दर्शकहरूले नराम्रो सोच्लान्, त्यसले मेरो टिममा आउनु भनेर भनेका छन्। त्यो चाहिँ उनले कुनै विवादित बनाउनलाई पनि भनेका होइनन्। त्यहाँनिर कोचहरूले आफ्नो टिममा लिनको लागि जसलाई जसरी मोटिभेट गर्न सकिन्छ त्यो हिसाबले मोटिभेट गर्ने प्रयत्न गर्छन् र कोच खेमले पनि त्यही गरेका हुन्। र कोच खेमले त्यो गरेसँगै ती प्रतिस्पर्धी जो अपूर्व आचार्य छन् उनी चाहिँ कोच सत्यराज आचार्यकोमै गएका छन् र सत्यराज आचार्यकोमा गइसकेपछि धेरै व्यक्तिले चाहिँ के हो त यसमा, अब ब्याटलमा सहज हुन्छ भन्ने हिसाबले त होइन भन्ने जस्ता कुराहरू पनि आएका छन्। त्यो भने पक्कै पनि होइन, किनभने उनले सत्यराज आचार्यलाई उनको बुवाले सत्यराज आचार्यको बुवालाई पछ्याउँदै आइसकेपछि उनले सत्यराज आचार्यलाई पछ्याउनु कुनै ठुलो कुरा हुँदैन, किनभने भक्तराज भजन शिरोमणि भक्तराज आचार्यलाई भेट्नको लागि उनी हेटौडादेखि काठमाडौँसम्म आएर सङ्गीतको एउटा सङ्गीतलाई चाहिँ मनैदेखि माया गर्ने सङ्गीतप्रेमी व्यक्ति भइसकेपछि सङ्गीतको हस्तीहरूलाई भेट्न यदि सङ्घर्ष गरे भने पक्कै पनि छोराले त्यो कुरालाई पछ्याउनु कुनै ठुलो चाहिँ लाग्दैन मलाई। र तपाईँहरूले पनि यसलाई नेगेटिभ हेर्नुहुन्न भन्ने लाग्छ। र त्यहाँनिर चाहिँ उनको बुवाबाट उनले केही चाहिँ उनको बुवालाई कसको टिममा जाने भनेर उनले त्यहाँनिर निर्णय गर्नको लागि बोलाएका थिए र बुवाले चाहिँ कुनै सजेसन दिएका थिए, त्यो हुँदैन भनेर नकारेको कुरा पनि देखिन्छ। सम्भवतः उनको बुवाले चाहिँ अर्को कोचकोमा जा भनेर केही सजेस्ट गरेका थिए कि त्यो हिसाबले चाहिँ उनले हुँदैन, त्यो चाहिँ हुँदै हुँदैन भनेर आफ्नै डिसिजन गरेका थिए। त्यसैले बच्चाले नै सत्यराज आचार्यलाई पछ्याएका हुन्, यसमा अन्यथा लिनुपर्ने कुरा छैन र एकदमै इन्जोय गरेका छौँ। र बाँकी चाहिँ अब यो भिडियोमा हेरौँ है त। The voice kids season 4 मा सबैभन्दा उत्कृष्ट र सबैभन्दा राम्रो कोच को त? आज दर्शकको हातमा त्यो छोडिदिँदैछु र तपाईँले आफूलाई मनपर्ने कोच र तपाईँलाई उत्कृष्ट लाग्ने कोच तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकवृन्द, the voice kids season 4 मा चारजना हस्तीहरू छन् जो चाहिँ नेपाली सङ्गीत क्षेत्रमा निकै नै योगदान पुर्याएका गायक र गायिकाहरू कोचको भूमिका निर्वाह गरिराखेका छन् र यीमध्ये सबैभन्दा उत्कृष्ट को हो त, सबैले मान्नुपर्ने कोच चाहिँ को हो त? पक्कै पनि तुलनात्मक हिसाबले एकभन्दा अर्को उत्कृष्ट हुन्छ नै। हुन त दर्शकको नजरमा र उता प्रतिस्पर्धीको नजरमा सबै समान हुन् भन्ने देखाउने कुरा त छँदैछ, तर उत्कृष्ट तुलनात्मक हिसाबले हुन्छ नै हुन्छ। त्यसैले आज तपाईँहरूको जिम्मा भने के हो भन्दा उत्कृष्ट कोच तपाईँको नजरमा को हो, तलको कमेन्ट बक्समा लेख्नुहोला र प्रतिस्पर्धीको नजरमा को हो आज हामी तपाईँहरूलाई देखाउँदैछौँ। भोइस किड्स सिजन 4 मा अहिले सबैभन्दा पहिले आफूतिर आलापमै कोचलाई फर्काउन सक्ने प्रतिस्पर्धी आइन् र यी प्रतिस्पर्धीले गाएको यो छोटो गीत सुनौँ है।
सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो।
यो सुनिसकेपछि अब तपाईँहरूलाई लाग्न सक्छ यी प्रतिस्पर्धी कुन कोचकोमा गइन्? कोच सत्यकोमा। सत्यकोमा जानुको कारण के? त्यहाँनिर सबैभन्दा उत्कृष्ट कोच मानिन्छ कोच सत्यलाई नै। अहिलेसम्म जति प्रतिस्पर्धी आएका छन् र चारैजना कोचहरू फर्काएका छन्, सत्यले कुनै बल जबरजस्ती अर्थात् कुनै पनि बल प्रयोग नगरेरै उनीसँगै गएका छन्। त्यहाँबाट पनि बुझ्न सकिन्छ कि त्यहाँनिर उत्कृष्ट प्रतिस्पर्धीको नजरमा त सत्य नै हुन्, किनभने उनको गीत गाउने शैली र उनले गाएका गीत र उनले नेपाली सङ्गीत क्षेत्रमा गरेको योगदान, उनको पुस्तौँदेखि त्यही क्षेत्रमा हुँदै आएको योगदानलाई पनि कदर गर्दै त्यहाँनिर प्रतिस्पर्धीहरूले छनौट गरेका छन् र सत्य जस्तै बन्न चाहन्छन्। सत्यका बुवा पक्कै पनि तपाईँहरूले चिन्नु नै हुन्छ। भजन शिरोमणि भक्तराज आचार्यका छोरा सत्य राज आचार्य हुनुहुन्छ र उहाँको भोइसमा यस्तो दम छ र उहाँको गीत सङ्गीतमा यति धेरै योगदान छ, त्यो पनि पक्कै प्रतिस्पर्धीहरूले मूल्याङ्कन गरेरै सत्यबाट अझै केही सिक्न सकिन्छ भनेर सत्यलाई नै रोजेका छन्। र तिनै प्रतिस्पर्धी जसले सबैभन्दा पहिले चारैजना कोचहरूलाई आफूतिर फर्काउन सफल भइन्, ती प्रतिस्पर्धीले पनि कोच सत्यराज आचार्यलाई नै रोजिन्। यसरी चारैजना कोचहरू समान दर्शकको नजर र प्रतिस्पर्धीको नजरमा भयो भने तुलनात्मक हिसाबले कसको योगदान बढी छ, को चाहिँ अलि उत्कृष्ट लाग्छ, त्यो त हुन्छ नै। र ती प्रतिस्पर्धीले पनि सत्यराज आचार्यलाई नै उत्कृष्ट मानिन्। र अहिलेसम्म भोइस किड्स सिजन 4 मा हेर्ने हो भने सबैभन्दा धेरै लुछाचुटी गरिएका प्रतिस्पर्धीहरू कोच खेमकोमा गएको देख्न सकिन्छ अहिलेसम्मको एपिसोड प्रसारण हुँदा। र त्यसै गरी चारैजना कोचहरूलाई आफूतिर घुमाएका र उत्कृष्ट प्रस्तुति दिएका प्रतिस्पर्धीहरूले सत्यलाई रोजेको देख्न सकिन्छ। यसरी हेर्ने हो भने चारैजना कोचहरूमा सबैभन्दा बलियो टिम कुन बन्ला जस्तो लाग्छ? मलाई त सत्यराज आचार्यको चाहिँ बन्छ जस्तो लागिराखेको छ। तपाईँलाई के लाग्छ तलको कमेन्ट बक्समा त्यो पनि लेख्नुहोला। अहिलेसम्म जे छ त्यसलाई वास्तविक रूपले हेर्ने हो भने सत्यराज आचार्यको टिम एकदमै बलियो बन्ने देखिएको छ, किनभने एकदमै उत्कृष्ट प्रतिस्पर्धी त्यहाँ गइराखेका छन्। र त्यसै गरी कोच खेमकोमा पनि उत्तिकै प्रतिस्पर्धीहरू गइराखेका छन् र कोच खेमकोमा जाँदा चाहिँ उनकै गीत गाएर गएको देख्न सकिन्छ। र अहिलेसम्म ती क्लिपहरू पनि सामाजिक सञ्जालमा निकै भाइरल भइराखेका छन्। र तपाईँको नजरमा चारजना कोचहरूमध्ये सबैभन्दा उत्कृष्ट टिम अहिलेसम्म को बनेको छ जस्तो लाग्छ, तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आजको विषयवस्तु तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया पनि हामीलाई तलको कमेन्ट बक्समा लेख्नुहोला र तपाईँहरूको प्रतिक्रियाबाट हामी अर्को भिडियो बनाउन प्रेरित हुनेछौँ भन्दै अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्ण
त्यो क्युट क्युट डल चाहिँ छैन है फेरि।
मलाई डलै मन पर्दैन। हजुरको नि घरमा आउनु भएको थियो त अस्ति।
भोइस किड्स सिजन 4 का अपूर्व आचार्य। अपूर्व आचार्यलाई अहिले धेरै दर्शकहरूले चाहिँ कोच सत्यसँग पहिले नै मिलेमतो हो कि भन्ने जस्ता कुराहरू कमेन्टमा यताकता देखिएका छन्। हुन त ती कुराहरूलाई त्यति वास्ता गर्नुपर्ने आवश्यक छैन। त्यहाँनिर बच्चाको मुखमा भगवान हुन्छ भने जस्तै अपूर्वले इनोसेन्ट पारामा, निर्दोष पारामा उनले जे हुन् त्यही नै बोलेका छन्। र सत्यराज आचार्यलाई भेट्न उनका बुवा आएका छन्। सत्यराज आचार्यलाई होइन, सत्यराज आचार्यका पनि बुवालाई, जो चाहिँ भजन शिरोमणि भक्तराज आचार्य हुनुहुन्छ, उहाँलाई भेट्नको लागि र उहाँबाट केही आशीर्वाद लिनको लागि उनै बच्चाका बुवा चाहिँ सत्यराजको घरसम्म पुगेको कुरा चाहिँ उनका बुवाले पनि स्वीकार गरिसकेका छन्। र यसमा चाहिँ त्यति धेरै उनलाई नै जिताउन अर्थात् उनलाई नै यो गीत गाएपछि म फर्किन्छु भन्ने हिसाबले चाहिँ उनीहरू गएको कुरा चाहिँ होइन, त्यो धेरै पहिलेको कुरा। र भजन शिरोमणि भक्तराज आचार्य चाहिँ लाई भेट्न गएको कुरा चाहिँ उनका बुवाले केही आशीर्वाद लिनको लागि र उहाँलाई मान्ने हिसाबले चाहिँ जानुभएको कुरा चाहिँ स्वीकार्नु भएको छ। र यी बालक जो अपूर्व आचार्य छन्, यिनले चाहिँ भोइस किड्समा आफ्नो बोलीले पनि दर्शकहरूलाई निकै नै मनमा बस्न सफल भइसकेका छन्। सबैभन्दा ठुलो कुरा त कसैको मनमा बस्नु हो। जे कुराले हुन्छ, जसरी हुन्छ, मनमा बस्नु नै ठुलो कुरा हो। दर्शकको मनमा एकपल्ट बसिसक्यो भने त्यसलाई सित्तिमिति हटाउन सकिँदैन। कि अर्को त्योभन्दा उत्कृष्ट आयो भने मात्रै दर्शकले अर्कोलाई नजरमा राख्लान्। तर अपूर्व आचार्यले जुन गतिविधि देखाएका छन् त्यसले चाहिँ उनलाई प्लस पोइन्ट नै भएको छ। भोटिङ राउन्डसम्म यदि उनी पुगे भने पक्कै पनि उनलाई त्यहाँनिर प्लस पोइन्ट हुने नै छ। र अपूर्व आचार्यले के के गरेका थिए त? उनले सबैभन्दा पहिले त भोइस किड्समा आए र ब्लाइन्ड अडिसन दिए। उनी ब्लाइन्ड अडिसनभन्दा अगाडि पनि फ्यामिली ब्याकग्राउन्ड जहाँनिर फ्यामिलीहरू बसेर हेर्ने ठाउँ छ, त्यहाँनिर पनि उनले निकै हाँसाएका थिए र त्यसपछि उनले गीत गाइदिए र गीत गाइसकेपछि उनले गरेका हरेक क्रियाकलापले चाहिँ दर्शकहरूलाई निकै हाँसाएका थिए र हामी पनि निकै इन्जोय गरेका थियौँ त्यसमा। र तपाईँहरूले कतिको इन्जोय गर्नुभएको थियो र यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? उनले साँच्चीकै भोइस किड्स सिजन 4 मा अब कोच सत्यकोमै गएका छन् र सत्यकोमा जानु हुँदैन थियो भन्ने कुरा चाहिँ कोच खेमले पनि भनेका छन्। कोच खेमले के भनेका छन् भन्दा तपाईँले यदि पहिल्यै म उहाँकोमा चिनजान छ र उहाँसम्म पुगे भनिसक्नु भएको छ, त्यो हिसाबले चाहिँ उहाँ जाँदा दर्शकहरूले नराम्रो सोच्लान्, त्यसले मेरो टिममा आउनु भनेर भनेका छन्। त्यो चाहिँ उनले कुनै विवादित बनाउनलाई पनि भनेका होइनन्। त्यहाँनिर कोचहरूले आफ्नो टिममा लिनको लागि जसलाई जसरी मोटिभेट गर्न सकिन्छ त्यो हिसाबले मोटिभेट गर्ने प्रयत्न गर्छन् र कोच खेमले पनि त्यही गरेका हुन्। र कोच खेमले त्यो गरेसँगै ती प्रतिस्पर्धी जो अपूर्व आचार्य छन् उनी चाहिँ कोच सत्यराज आचार्यकोमै गएका छन् र सत्यराज आचार्यकोमा गइसकेपछि धेरै व्यक्तिले चाहिँ के हो त यसमा, अब ब्याटलमा सहज हुन्छ भन्ने हिसाबले त होइन भन्ने जस्ता कुराहरू पनि आएका छन्। त्यो भने पक्कै पनि होइन, किनभने उनले सत्यराज आचार्यलाई उनको बुवाले सत्यराज आचार्यको बुवालाई पछ्याउँदै आइसकेपछि उनले सत्यराज आचार्यलाई पछ्याउनु कुनै ठुलो कुरा हुँदैन, किनभने भक्तराज भजन शिरोमणि भक्तराज आचार्यलाई भेट्नको लागि उनी हेटौडादेखि काठमाडौँसम्म आएर सङ्गीतको एउटा सङ्गीतलाई चाहिँ मनैदेखि माया गर्ने सङ्गीतप्रेमी व्यक्ति भइसकेपछि सङ्गीतको हस्तीहरूलाई भेट्न यदि सङ्घर्ष गरे भने पक्कै पनि छोराले त्यो कुरालाई पछ्याउनु कुनै ठुलो चाहिँ लाग्दैन मलाई। र तपाईँहरूले पनि यसलाई नेगेटिभ हेर्नुहुन्न भन्ने लाग्छ। र त्यहाँनिर चाहिँ उनको बुवाबाट उनले केही चाहिँ उनको बुवालाई कसको टिममा जाने भनेर उनले त्यहाँनिर निर्णय गर्नको लागि बोलाएका थिए र बुवाले चाहिँ कुनै सजेसन दिएका थिए, त्यो हुँदैन भनेर नकारेको कुरा पनि देखिन्छ। सम्भवतः उनको बुवाले चाहिँ अर्को कोचकोमा जा भनेर केही सजेस्ट गरेका थिए कि त्यो हिसाबले चाहिँ उनले हुँदैन, त्यो चाहिँ हुँदै हुँदैन भनेर आफ्नै डिसिजन गरेका थिए। त्यसैले बच्चाले नै सत्यराज आचार्यलाई पछ्याएका हुन्, यसमा अन्यथा लिनुपर्ने कुरा छैन र एकदमै इन्जोय गरेका छौँ। र बाँकी चाहिँ अब यो भिडियोमा हेरौँ है त।
गर्नुहोस् त एकचोटि, यी गर्नुहोस् त।
यी।
ए दाँत रहेछ, मैले त टाढाबाट दुईटा मात्र पो देखे जस्तो लाग्यो कि।
त्यो होइन, दाँत फुकाल्न ढिलो भएर यत्रो यत्रो डाँडा आयो मेरो त।
ला हो, त्यो क्युट क्युट डल चाहिँ छैन है फेरि।
मलाई डलै मन पर्दैन। हजुरको नि घरमा आउनु भएको थियो त अस्ति।
भोइस किड्स सिजन 4 का अपूर्व आचार्य। अपूर्व आचार्यलाई अहिले धेरै दर्शकहरूले चाहिँ कोच सत्यसँग पहिले नै मिलेमतो हो कि भन्ने जस्ता कुराहरू कमेन्टमा यताकता देखिएका छन्। हुन त ती कुराहरूलाई त्यति वास्ता गर्नुपर्ने आवश्यक छैन। त्यहाँनिर बच्चाको मुखमा भगवान हुन्छ भने जस्तै अपूर्वले इनोसेन्ट पारामा, निर्दोष पारामा उनले जे हुन् त्यही नै बोलेका छन्। र सत्यराज आचार्यलाई भेट्न उनका बुवा आएका छन्। सत्यराज आचार्यलाई होइन, सत्यराज आचार्यका पनि बुवालाई, जो चाहिँ भजन शिरोमणि भक्तराज आचार्य हुनुहुन्छ, उहाँलाई भेट्नको लागि र उहाँबाट केही आशीर्वाद लिनको लागि उनै बच्चाका बुवा चाहिँ सत्यराजको घरसम्म पुगेको कुरा चाहिँ उनका बुवाले पनि स्वीकार गरिसकेका छन्। र यसमा चाहिँ त्यति धेरै उनलाई नै जिताउन अर्थात् उनलाई नै यो गीत गाएपछि म फर्किन्छु भन्ने हिसाबले चाहिँ उनीहरू गएको कुरा चाहिँ होइन, त्यो धेरै पहिलेको कुरा। र भजन शिरोमणि भक्तराज आचार्य चाहिँ लाई भेट्न गएको कुरा चाहिँ उनका बुवाले केही आशीर्वाद लिनको लागि र उहाँलाई मान्ने हिसाबले चाहिँ जानुभएको कुरा चाहिँ स्वीकार्नु भएको छ। र यी बालक जो अपूर्व आचार्य छन्, यिनले चाहिँ भोइस किड्समा आफ्नो बोलीले पनि दर्शकहरूलाई निकै नै मनमा बस्न सफल भइसकेका छन्। सबैभन्दा ठुलो कुरा त कसैको मनमा बस्नु हो। जे कुराले हुन्छ, जसरी हुन्छ, मनमा बस्नु नै ठुलो कुरा हो। दर्शकको मनमा एकपल्ट बसिसक्यो भने त्यसलाई सित्तिमिति हटाउन सकिँदैन। कि अर्को त्योभन्दा उत्कृष्ट आयो भने मात्रै दर्शकले अर्कोलाई नजरमा राख्लान्। तर अपूर्व आचार्यले जुन गतिविधि देखाएका छन् त्यसले चाहिँ उनलाई प्लस पोइन्ट नै भएको छ। भोटिङ राउन्डसम्म यदि उनी पुगे भने पक्कै पनि उनलाई त्यहाँनिर प्लस पोइन्ट हुने नै छ। र अपूर्व आचार्यले के के गरेका थिए त? उनले सबैभन्दा पहिले त भोइस किड्समा आए र ब्लाइन्ड अडिसन दिए। उनी ब्लाइन्ड अडिसनभन्दा अगाडि पनि फ्यामिली ब्याकग्राउन्ड जहाँनिर फ्यामिलीहरू बसेर हेर्ने ठाउँ छ त्यहाँनिर पनि उनले निकै हाँसाएका थिए र त्यसपछि उनले गीत गाइदिए र गीत गाइसकेपछि उनले गरेका हरेक क्रियाकलापले चाहिँ दर्शकहरूलाई निकै हाँसाएका थिए र हामी पनि निकै इन्जोय गरेका थियौँ त्यसमा। र तपाईँहरूले कतिको इन्जोय गर्नुभएको थियो र यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? उनले साँच्चीकै भोइस किड्स सिजन 4 मा अब कोच सत्यकोमै गएका छन् र सत्यकोमा जानु हुँदैन थियो भन्ने कुरा चाहिँ कोच खेमले पनि भनेका छन्। कोच खेमले के भनेका छन् भन्दा तपाईँले यदि पहिल्यै म उहाँकोमा चिनजान छ र उहाँसम्म पुगे भनिसक्नु भएको छ, त्यो हिसाबले चाहिँ उहाँ जाँदा दर्शकहरूले नराम्रो सोच्लान्, त्यसले मेरो टिममा आउनु भनेर भनेका छन्। त्यो चाहिँ उनले कुनै विवादित बनाउनलाई पनि भनेका होइनन्। त्यहाँनिर कोचहरूले आफ्नो टिममा लिनको लागि जसलाई जसरी मोटिभेट गर्न सकिन्छ त्यो हिसाबले मोटिभेट गर्ने प्रयत्न गर्छन् र कोच खेमले पनि त्यही गरेका हुन्। र कोच खेमले त्यो गरेसँगै ती प्रतिस्पर्धी जो अपूर्व आचार्य छन् उनी चाहिँ कोच सत्यराज आचार्यकोमै गएका छन् र सत्यराज आचार्यकोमा गइसकेपछि धेरै व्यक्तिले चाहिँ के हो त यसमा, अब ब्याटलमा सहज हुन्छ भन्ने हिसाबले त होइन भन्ने जस्ता कुराहरू पनि आएका छन्। त्यो भने पक्कै पनि होइन, किनभने उनले सत्यराज आचार्यलाई उनको बुवाले सत्यराज आचार्यको बुवालाई पछ्याउँदै आइसकेपछि उनले सत्यराज आचार्यलाई पछ्याउनु कुनै ठुलो कुरा हुँदैन, किनभने भक्तराज भजन शिरोमणि भक्तराज आचार्यलाई भेट्नको लागि उनी हेटौडादेखि काठमाडौँसम्म आएर सङ्गीतको एउटा सङ्गीतलाई चाहिँ मनैदेखि माया गर्ने सङ्गीतप्रेमी व्यक्ति भइसकेपछि सङ्गीतको हस्तीहरूलाई भेट्न यदि सङ्घर्ष गरे भने पक्कै पनि छोराले त्यो कुरालाई पछ्याउनु कुनै ठुलो चाहिँ लाग्दैन मलाई। र तपाईँहरूले पनि यसलाई नेगेटिभ हेर्नुहुन्न भन्ने लाग्छ। र त्यहाँनिर चाहिँ उनको बुवाबाट उनले केही चाहिँ उनको बुवालाई कसको टिममा जाने भनेर उनले त्यहाँनिर निर्णय गर्नको लागि बोलाएका थिए र बुवाले चाहिँ कुनै सजेसन दिएका थिए, त्यो हुँदैन भनेर नकारेको कुरा पनि देखिन्छ। सम्भवतः उनको बुवाले चाहिँ अर्को कोचकोमा जा भनेर केही सजेस्ट गरेका थिए कि त्यो हिसाबले चाहिँ उनले हुँदैन, त्यो चाहिँ हुँदै हुँदैन भनेर आफ्नै डिसिजन गरेका थिए। त्यसैले बच्चाले नै सत्यराज आचार्यलाई पछ्याएका हुन्, यसमा अन्यथा लिनुपर्ने कुरा छैन र एकदमै इन्जोय गरेका छौँ। र बाँकी चाहिँ अब यो भिडियोमा हेरौँ है त। The voice kids season 4 मा सबैभन्दा उत्कृष्ट र सबैभन्दा राम्रो कोच को त आज दर्शकको हातमा त्यो छोडिदिँदैछु र तपाईँले आफूलाई मनपर्ने कोच र तपाईँलाई उत्कृष्ट लाग्ने कोच तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकवृन्द, the voice kids season 4 मा 4 जना हस्तीहरू छन् जो चाहिँ नेपाली सङ्गीत क्षेत्रमा निकै नै योगदान पुर्याएका गायक र गायिकाहरू कोचको भूमिका निर्वाह गरिराखेका छन् र यीमध्ये सबैभन्दा उत्कृष्ट को हो त, सबैले मान्नुपर्ने कोच चाहिँ को हो त? पक्कै पनि तुलनात्मक हिसाबले एकभन्दा अर्को उत्कृष्ट हुन्छ नै। हुन त दर्शकको नजरमा र उता प्रतिस्पर्धीको नजरमा सबै समान हुन् भन्ने देखाउने कुरा त छँदैछ, तर उत्कृष्ट तुलनात्मक हिसाबले हुन्छ नै हुन्छ। त्यसैले आज तपाईँहरूको जिम्मा भने के हो भन्दा उत्कृष्ट कोच तपाईँको नजरमा को हो तलको कमेन्ट बक्समा लेख्नुहोला र प्रतिस्पर्धीको नजरमा को हो आज हामी तपाईँहरूलाई देखाउँदैछौँ। भोइस किड्स सिजन 4 मा अहिले सबैभन्दा पहिले आफूतिर आलापमै कोचलाई फर्काउन सक्ने प्रतिस्पर्धी आइन् र यी प्रतिस्पर्धीले गाएको यो छोटो गीत सुनौँ है।
सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो।
त्यो सुनिसकेपछि अब तपाईँहरूलाई लाग्न सक्छ यी प्रतिस्पर्धी कुन कोचकोमा गइन्? कोच सत्यकोमा। सत्यकोमा जानुको।